नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमा आज मैले नेप्सेको साप्ताहिक अपडेट र सब इन्डेक्सहरूको बारेमा पनि यस भिडियोमा चाहिँ हामी ग्राफमा चर्चा गर्नेछौँ। र यो हप्ता गयो हप्ता कस्तो रह्यो र यो आउने आगामी हप्ता चाहिँ क्यान्डलले कस्तो देखाएको छ चार्टमा भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुमा मैले सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाएर लिएर आइरहनेछु भने साथीहरू, आज हामीले जुन नेप्सेको जुन चार्टमा पहिला अन्तिम दिनको कारोबारको बारेमा हामी थोरै चर्चा गरौँ। यो साताको अन्तिम कारोबारमा 31.31 अङ्कले घटेर 2680.44 मा चाहिँ क्लोजिङ भएको थियो भने ओपनिङ 2711.56, हाई 2722.59 र लो चाहिँ 2676.25 मा चाहिँ क्लोजिङ लो भएको थियो भने क्लोजिङ 2680.44 मा चाहिँ क्लोजिङ भएको थियो। पर्सेन्टमा भन्दा 1.15%ले चाहिँ घटेको थियो भने हामीले अब यसको चार्टमा हेर्छौँ भने क्यान्डल हेर्छौँ भने क्यान्डलमा चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ र एउटा अलिकति करेक्सन भएको छ, लगातार करेक्सन भएको छ। यसले चाहिँ अलिकति एउटा सेलर हाई भएको देखिन्छ। र भने अब हामीले भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ घटेको छैन, जस भोल्युम राम्रै आएको छ। यसले चाहिँ जुन मार्केट घटे पनि भोल्युम चाहिँ बढेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ पनि हुन सक्छ। भोलिको दिन मार्केट फेरि एउटा बढ्न पनि सक्छ, हामीले बुझ्न सक्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्डमा आएर सपोर्ट लिन आएको छ, मिडल ब्यान्ड तल आएको छ, यसले चाहिँ अलिकति करेक्सन भएको छ हामी बुझ्न सक्छौँ भने आरएसआईले पनि एउटा अलिकति डाउन ट्रेन्ड देखाएको छ, आरएसआईले चाहिँ अलिकति करेक्सनमा जान सक्छ हामी बुझ्न सकिन्छ भने एमसीले चाहिँ सेल सिग्नल दिएको छ, हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ। अब हामीले आजको जुन यो नेप्सेलाई चाहिँ वान विकली क्यान्डलमा हेर्छौँ भने चाहिँ विकली क्यान्डलमा हेर्छौँ भने यो जुन क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डलै बनेको छ गयो हप्ताको क्यान्डल पनि, र जुन यो बोलिन्जर ब्यान्डमा हेर्छौँ भने मिडल ब्यान्ड र my support लिन आएको छ र यो जुन उसले चाहिँ भोल्युम चाहिँ अलिकति पोजिटिभ देखिन्छ भनेपछि अर्को हप्ता चाहिँ अलिकति मार्केट फेरि एउटा बाउन्स ब्याक हुन पनि सक्छ। र यदि त्योभन्दा पनि यदि मिडल ब्यान्डभन्दा मिडल लेभलको जुन लाइनभन्दा तल आयो भने चाहिँ अलिकति हामी करेक्सन जान सक्छ, अलिकति ब्याक हुन पनि परेको सक्छ भने आरएसआई चाहिँ अलिकति विकली जुन आरएसआई पनि अलिकति 457.46 छ, आरएसआईले चाहिँ अलिकति करेक्सन नै देखाएको छ। अनि एमएसिडीले चाहिँ पहिला नै एउटा सेल सिग्नल दिइसकेको छ, अहिले एउटा करेक्सनको रूपमा लिन सकिन्छ भने यसले चाहिँ बाई सिग्नल चाहिँ दिएको छैन यो विकली जुन एमएसिडीमा भने। तर अब अलिकति एउटा बिच क्यान्डल बनेको छ र अलिकति पोजिटिभ नभइकन चाहिँ हामीले इन्ट्री गर्न मिल्दैन, अलिकति यसले कतिसम्म एउटा अलिकति करेक्सनमा जान्छ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। भने अब हामीले आजको जुन यस भिडियोमा चाहिँ हामीले अरू सेक्टरहरू चाहिँ कस्तो छ त त्यो बारेमा पनि हामी यस भिडियोमा चर्चा गरौँ। अरू सेक्टरमा हेर्छौँ भने अब ब्याङ्किङ सेक्टरमा हेरौँ। हप्ता 11.41 अङ्कले चाहिँ बढेको छ, 0% भन्दा 0.72% चाहिँ बढेको देखिन्छ भने यसमा चाहिँ जुन यो क्यान्डल चाहिँ अलिकति बेरिस क्यान्डल पनि एउटा डाउन ट्रेन्डमा घटेको छ। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो मिडल ब्यान्डमा आएको छ र यसले चाहिँ अलिकति करेक्सन नै भएको र एउटा डाउन ट्रेन्डमा नै घटेको हामीले देख्न सक्छौँ र यसबाट चाहिँ अलिकति बाउन्स ब्याक भएर मिडल ब्यान्डमा आएसम्म चाहिँ हामीले यो पोजिटिभ हुन मिल्दैन भने अब यो जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम एभरेज भोल्युम आएको छ, त्यसको वृद्धि बढ्न सकेको छैन। 42.10 छ आरएसआईले पनि एउटा ट्रेन्ड एउटा डाउन ट्रेन्डमै देखाएको छ, अहिले करेक्सन देखाएको छ भने एमएसिडीले पनि एउटा हिस्टोग्राम नेगेटिभ हिस्टोग्राम बनेको छ अनि पोजिटिभ चाहिँ हुन सकेको छैन ब्याङ्किङ सेक्टर। भने अब हामीले डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने चाहिँ अप्पर ब्यान्डमा जुन रेजिस्टेन्स लाइनमा चाहिँ गएर सपोर्ट लिएर एउटा अलिकति करेक्सन आएको छ र यो चाहिँ अप ट्रेन्डमा नै गएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर भने अब यसले चाहिँ अलिकति करेक्सन खोजेको देखिन्छ र यो मिड ब्यान्डसम्म चाहिँ एउटा करेक्सन रूपमा आयो भने चाहिँ त्यसमा हामी अलिकति इन्ट्री गर्नुपर्ने देखिन्छ र अलिकति करेक्सनमा आउन सक्छ, यसलाई हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ र यो चाहिँ अप ट्रेन्डमा भएको छ, भोल्युम पनि एउटा एभरेज भोल्युम नै आएको छ। आरएसआईले चाहिँ अलिकति करेक्सनमा जान सक्छ भन्ने देखाउँछ भने एमएसिडीले चाहिँ हिस्टोग्राम पोजिटिभ हिस्टोग्रामै छ, यसले चाहिँ जुन सेल सिग्नल चाहिँ दिइसकेको छैन र यो जुन अलि हिस्टोग्राम अलिकति चेन्ज हुन खोजेको छ देखिन्छ मोमेन्टम चाहिँ, तर पनि अलिकति पोजिटिभ नै देखाएको छ एमएसिडीले। अब हामीले अर्को सेक्टर हेरौँ, हाइड्रो पावर। हाइड्रो पावर सेक्टरमा हेर्छौँ भने हाइड्रो पावर सेक्टर पनि अलिकति करेक्सनमा छ अहिले र यो चाहिँ अलिकति जुन अप ट्रेन्डमै भए पनि अलिकति करेक्सन चाहिँ देखिन्छ, मिडल ब्यान्डभन्दा माथि नै रहेको छ, यसले चाहिँ अलिकति करेक्सन रहेको छ। र अब यसले चाहिँ अलिकति पोजिटिभ जुन एउटा सिग्नल दियो भने चाहिँ यसमा अलिकति चाहिँ फेरि एउटा अप्पर ब्यान्डसम्म जुन एउटा बुलिस ट्रेन्डमा जान सक्छ। र एउटा चाहिँ अब यसलाई अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ भने भोल्युम पनि एउटा अलिकति नर्मल भोल्युम नै आएको छ। आरएसआईले चाहिँ अलिकति करेक्सनमा गएको छ भने हामी देख्न सक्छौँ भने एमएसिडीले चाहिँ अब हिस्टोग्राम चाहिँ अलिकति चेन्ज भएको देखिन्छ, अलिकति करेक्सनमा जान सक्छ है भन्ने खालको एउटा देखाएको छ। यसले चाहिँ सेल सिग्नल चाहिँ दिएको छैन भने अब हामीले अर्को सेक्टर माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स सेक्टर हेर्छौँ, माइक्रो फाइनेन्समा पनि एउटा करेक्सन आएको छ। लास्ट जुन दिनको चाहिँ एउटा क्यान्डल अलिकति सेलिङ प्रेसर देखिन्छ, एउटा रेड क्यान्डल देखिन्छ, यसले गर्दाखेरि चाहिँ अलिकति करेक्सन आएको र यसले चाहिँ अप्पर ब्यान्ड बोलिन्जर ब्यान्ड हेर्छौँ भने अप्पर ब्यान्डबाट जुन एउटा अलिकति ट्रेन्ड जुन करेक्सन भएर यो मिडल ब्यान्डसम्म आउनु खोजेको देखिन्छ र तैपनि अलिकति एउटा सेलरहरू अलिकति हाई भएको देखिन्छ र यसलाई मिडल ब्यान्डसम्म चाहिँ हामीले करेक्सन आउन सक्छ, वेट गर्ने, त्यस पछाडि चाहिँ अलिकति एउटा सिग्नल हेरेर हामीले विचार गर्नुपर्ने हुन्छ भने भोल्युम लास्ट आवरमा भोल्युम पनि आएको छ, डेमा चाहिँ भोल्युम राम्रै आएको छ। भोल्युम आएको कारणले गर्दा चाहिँ अब फेरि एउटा मार्केट फर्किन पनि सक्छ। आरएसआई 56.1 छ, आरएसआई पनि एउटा अलिकति नेगेटिभ अलिकति करेक्सनमा आएको हामीले देख्न सक्छौँ भने क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल चाहिँ अलिकति एमएसिडीमा चाहिँ हिस्टोग्राम अलिकति नेगेटिभ भएको, अलिक करेक्सनमा जान सक्छ जस्तो देखाएको छ र एउटा अलिकति जुन क्यान्डल पनि नेगेटिभ भएको छ र यसले चाहिँ अलिकति तर ट्रेन्ड चाहिँ अलिक अप ट्रेन्डमै रहेको छ क्यान्डलहरू र यसलाई चाहिँ अलिकति विचार गरेर अलिकति करेक्सन अझै हेरेर हामीले त्यो भने चाहिँ अलिकति इन्ट्री गर्नुपर्ने पनि देखिन्छ। अब हामीले इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ जुन क्यान्डलले चाहिँ एउटा रेड क्यान्डल 3 लगातार घटिरहेको र यो जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा रहेको छ, यसले चाहिँ अलिकति ओभरसोल्ड नै देखाएको छ। र अब यो मिडल ब्यान्डबाट अलिक कस्तो खालको एउटा चाहिँ ऊ दिन्छ, एउटा अलिकति बाउन्स ब्याक हुन सक्छ या सक्दैन त्यो हेरेर बल्ल हामीले डिसिसन गर्नुपर्ने देखिन्छ। भोल्युम पनि त्यति धेरै भोल्युम आएको छैन र आरएसआई पनि एउटा घटेको डाउन ट्रेन्डमा घटिरहेको छ। एमएसिडीले पनि एउटा हिस्टोग्राम नेगेटिभ हिस्टोग्राम बनेको छ र एमएसिडीले पनि एउटा करेक्सनमा गएको र पोजिटिभ हुन सकेको छैन यो इन्भेस्टमेन्ट सेक्टर। अलिकति अहिले चाहिँ एउटा यो अलिकति करेक्सनमा गएको छ र अलिकति यो सेक्टर चाहिँ अलिकति एउटा करेक्सनमा आइरहेको छ र अलिकति एउटा बाई सिग्नल आयो भने चाहिँ हामीले त्यति बेला इन्ट्री गर्नुपर्ने हुन्छ भने यो अलिकति यो चाहिँ एउटा अलिकति एउटा साइडवेजमा रहेको छ। यसको क्यान्डलहरू हेर्दाखेरि चाहिँ अलिकति साइडवेज देखिन्छ भने अब हामीले अर्को होटल सेक्टर हेर्छौँ भने होटल सेक्टरमा पनि एउटा अलिकति एउटा करेक्सनको फेज रहेको छ। यो जुन बोलिन्जर ब्यान्डभन्दा लोवर ब्यान्डमा आएर सपोर्ट आएको छ, मिडल अप्पर ब्यान्डबाट लोवर ब्यान्डमा जुन आएको छ, यसले गर्दाखेरि चाहिँ अलिकति एउटा करेक्सन नै को रूपमा नै लिन सक्छौँ र यसले यसबाट अलिकति बाउन्स ब्याक भइहाल्यो भने चाहिँ हामीले एउटा फेरि एउटा इन्ट्री गर्ने बाई सिग्नलको रूपमा लिनुपर्छ भने त्योभन्दा पनि एउटा तल गयो भने चाहिँ अलिकति वेट गर्नुपर्ने एउटा साइडमा रहेको छ भनेर हामी बुझ्न सक्छौँ। भने भोल्युम पनि एउटा नर्मल भोल्युम आएको छ भने आरएसआई एउटा डाउन, एमएसिडीले पनि एउटा सेल सिग्नल दिन खोजेको जस्तो देखिन्छ। एमएसिडीले पनि एउटा करेक्सन जान खोजेको जुन यो सेक्टरमा चाहिँ देखाएको छ भने अब यो सेक्टरलाई अलिकति यदि अलिकति एउटा घटेर अलिकति एउटा बाई सिग्नल दिन खोज्यो भने चाहिँ हामी त्यति बेला अलिकति इन्ट्री गर्न पनि सकिन्छ यो होटल सेक्टरमा चाहिँ। किनभने साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।